न्युज अपडेटमा आज हामीसँग रहेका छन् प्रचण्डको कार्यकारी पद गुम्यो, समानान्तर दस्तावेज एकताको नभई फुटको बाटो। नेकपामा विवाद बढ्दै जाँदा चिनिया रक्षा मन्त्री नेपाल आउँदै सचिवालय बैठक प्रभावित हुन सक्ने। 3 नागरिकलाई देश निकाला गर्ने सरकारको अन्तिम तयारी। 11वटा गाई मारेको आरोपमा एकजना पक्राउ। काठमाडौँ उपत्यकामा कम्तीमा 21 दिन कडा लकडाउन गरिने र अझै खुलेन नेपाल भारत सीमा नाका, लाग्ला त सिमानामा काँडेतार। यो सम्बन्धी खबर पनि आजकै न्युज अपडेटमा रहेको छ। त्यसैले सबैभन्दा पहिला हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। चिनिया विदेश मन्त्री वाङ यी नेपाल आउने भएका छन्। उनी अर्को साता नै नेपाल आउने तयारी भएको बुझिएको छ। सत्तारूढ नेकपामा विवाद बढ्दै जाँदा चिनिया राजदूत होउ याङछीले नेपालमा देखाएको सक्रियता र विदेश मन्त्री यी नेपाल आउने भएपछि यसलाई विशेष चासोको रूपमा हेरिएको छ। अर्कोतर्फ भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्गला पनि नेपाल आउँदैछन्। भारतका स्थल सेना अध्यक्ष मनोज मुकुन्द नरवणे नेपाली सेनाको मानार्थ महारथी पदवी थापेर फर्किए लगत्तै भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्गला नेपाल आउन लागेका हुन्। श्रृङ्गला नोभेम्बर 26 र 27 तारिखमा नेपाल भ्रमणमा आउने बताइएको छ। अहिले भारत र चीनबीच सीमा विवाद चलिरहेको छ। यस्तो समयमा वाङ यी नेपाल आउनुलाई विशेष चासोका रूपमा हेरिएको छ। परराष्ट्र मन्त्रालय स्रोत अनुसार चिनिया विदेश मन्त्री नेपाल आउने बारे सूचना केही दिनमा नै सार्वजनिक गरिँदैछ। 11वटा गाई मारेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। जिल्लाको पुचौडी नगरपालिका 6 स्थित खानेपानीको मुहानमा 11वटा गाई मारेर फालेको भेटिएपछि प्रहरीले पुर्चौडी 5 का 24 वर्षीय लक्ष्मण कार्कीलाई पक्राउ गरेको हो। गाईलाई भिरबाट खसालेर मारेको आशंका गरिएको छ। पक्राउ परेका कार्कीमाथि गौहत्या अभियोगमा मुद्दा दायर गरेर अनुसन्धान अघि बढाउने प्रहरीले तयारी गरेको छ। प्रहरीले सोही ओडाका सुरेश कार्कीको भने खोजी भइरहेको बताएको छ। पाटन नगरपालिकाबाट प्रति गाई 2500 का दरले ताक्लाकोट लैजान्छु भनेर गाई लिएका दुवैजनाले भिरबाट खसालेर गाई मारेको आशंका गरिएको छ। नगरपालिकाले छाडा चौपाया व्यवस्थापनका लागि 2500 रुपैयाँका दरले 29वटा गाई जम्मा गरेको थियो। शुक्रबार सिगास सामुदायिक वनको भेरी खोला पानीको मुहानमा 11वटा गाई मृत फेला परेका थिए। मरेका गाईको व्यवस्थापन पाटन नगरपालिकाले गर्ने भएको छ। यो खबर बैतडी जिल्लाको हो। गैर कानुनी रूपमा लामो समयसम्म नेपाल बसेका 3 विदेशी नागरिकलाई देश निकाला गर्ने निर्णय गरेको छ। हालै बसेको मन्त्री परिषदको बैठकले अस्ट्रेलियन नागरिक मार्क लेस्ली डेनगेटले बुझाउनु पर्ने विलम्ब शुल्क 12,730 अमेरिकी डलर र अधिकतम जरिवाना रु 50,000 समेत मिनाहा गरी नेपालबाट निष्कासन गर्ने निर्णय गरेको छ। यस्तै गैर कानुनी रूपमा लामो समयसम्म नेपालमा बसोबास गरेका यमन गणराज्यका नागरिकहरू अहदेव ओबादीले बुझाउनु पर्ने भिसा शुल्क दस्तुर 3066 अमेरिकी डलर, विलम्ब शुल्क 5110 अमेरिकी डलर र अधिकतम जरिवाना रु 1 लाख समेत मिनाहा गरी देश निकाला गर्ने निर्णय गरेको छ। गृह मन्त्रालयको प्रस्तावमा मन्त्री परिषदको बैठकले सो निर्णय गरेको। लकडाउनसँगै बन्द भएको सीमानाका अझै खुल्न सकेको छैन, जसले गर्दा सीमामा रहेका नेपाली नागरिकहरूलाई समस्या पर्न थालेको छ। सुनौ एक कोभिड-19 अर्थात् कोरोना भाइरसका कारण 7 महिनाभन्दा बढी समयदेखि नेपाल भारत सीमानाका बन्द गरिएको छ। कोरोना रोकथाम तथा नियन्त्रणका लागि सरकारले देशमा लकडाउन गरेसँगै अन्तर्राष्ट्रिय सीमा नाका बन्द गरेको थियो। अहिले लकडाउन खुले पनि सीमा नाकाहरू बन्द नै रहेका छन्। सीमा नाका लामो समयदेखि बन्द रहँदा सीमा क्षेत्रका बासिन्दा समस्यामा परेका छन्। नेपाल भारत सीमा बन्द रहेका कारण सीमावर्ती क्षेत्रका नागरिकलाई व्यापार व्यवसाय नाता सम्बन्ध कायम राख्न समस्या भइरहेको जनगुनासो व्याप्त रहेको छ। त्यसो त सरकारले औपचारिक रूपमा सीमा नाका बन्द गरे पनि चोर बाटोबाट आवत जावतका साथै तस्करी मौलाएको पर्साका सङ्घीय सांसद प्रदीप यादवले बताए। सरकारले औपचारिक रूपमा नाकाहरू बन्द गरेको छ, तर सानातिना नाकाहरूबाट लुकी छेपी ओहोर दोहोर भइरहेको छ, तस्करी पनि भइरहेको छ, उनले भने। नेपालका प्रहरी प्रशासनले मौकाको फाइदा उठाइरहेको छ। बोर्डरमा खटिएका सुरक्षाकर्मी कमाउ धन्दामा लागेका छन्। सांसद यादवका अनुसार प्रहरीले सीमामा बसेर आम जनतालाई ओहोर दोहोरमा रोक लगाए पनि रकम लिएर चोर बाटोबाट आवत जावत गर्न दिइरहेका छन्। जनता समाजवादी पार्टीका नेता समेत रहेका सांसद यादवले भने नाका बन्द पनि छ र खुल्ला पनि छ। जोसँग पैसा छ उसका लागि नाका खुला छ, जोसँग पैसा छैन उसका लागि नाका बन्द छ। सीमा नाका बन्दका कारण आम जनता भने मारमा परेको उनको भनाइरहेको छ। नाका खुलाउनको लागि सीमा क्षेत्रमा व्यापारी तथा नागरिक समाजले आन्दोलन पनि गरिरहेका छन्। कोरोना महामारी नियन्त्रणका लागि भन्दै बन्द गरिएका यातायात, होटेल लगायतका क्षेत्र खुले पनि दुई देश बीचको सीमा नाका मात्र बन्द गर्नुको औचित्य नरहेको बाराका हरेराम शाह भन्छन्। तस्करी एवं अवैध कारोबार गर्नेका लागि सीमा नाका खुल्ला छ, तर हामी जस्ताका लागि बन्द छ, उनले भने। अहिले छठ पर्वको समय हो, पूजाका लागि धेरै किनमेल गर्नुपर्ने हुन्छ। स्वाभाविक रूपमा भारतीय बजारमा सामान सस्तो पाइन्छ, तर नाकाबाट भारत छिर्न नदिएका कारण हामी मारमा परेका छौँ। नेपालको सीमावर्ती क्षेत्रका बासिन्दामध्ये कैयौँको भारततिर वैवाहिक सम्बन्ध पनि छ। नाका बन्दका कारण उक्त सम्बन्धमा पनि निकै समस्या आएको छ। हिँडेर आउजाउ गर्न त्यति रोकटोक नभए पनि गाडी आउजाउमा पुरै रोक लगाइएको छ, जसले गर्दा पछिल्लो समय दुई देशका नागरिकबीच वैवाहिक सम्बन्ध गाँच्न कठिनाई भएको सांसद यादवले बताए। जनता समाजवादी पार्टी नेपालका अर्का नेता एवं प्रदेश नम्बर 2 का भूमि व्यवस्था, कृषि तथा सहकारी राज्य मन्त्री योगेन्द्र राय यादव सङ्घीय सरकारले नै नेपाल भारत बीचको सम्बन्धलाई बिगार्ने प्रयास गरिरहेको आरोप लगाउँछन्। उनले भने, नेपाल र भारतबीच सामाजिक, सांस्कृतिक तथा आर्थिक सम्बन्ध छ। त्यसमा पनि नेपालको तराई मधेससँग भारतको त्यस्तो सम्बन्ध बढी छ। तराई मधेसका चेलीबेटीको बिहे भारतमा र भारतका चेलीबेटीको बिहे नेपालमा भएको छ। यस प्रकारको सम्बन्धलाई निरुत्साहित गर्न सङ्घीय सरकारले अनावश्यक रूपमा सीमा नाकाहरू बन्द गरेको उनको आरोप रहेको छ। छठ पर्वका कारण अहिले सीमामा ओहोर दोहोर बढेको छ। भारतीय सुरक्षाकर्मीका तर्फबाट कुनै रोकटोक नभए पनि नेपालका सुरक्षाकर्मीले कसैलाई भारत जान नदिएको। उपत्यकामा कोरोना संक्रमण बढेसँगै यहाँका महानगरपालिका तथा नगरपालिकाका प्रमुखले फेरि लकडाउन गर्नुपर्ने मत अघि सारेका छन्। उनीहरूले उपत्यकामा कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि कम्तीमा 21 दिन कडा लकडाउन गर्न सरकारलाई सुझाव दिएका छन्। छठपछि निषेधाज्ञा गर्ने बारे सरकार सकारात्मक रहेको मध्यपुर ठिमी नगरपालिकाका प्रमुख एवं उपत्यकाका नगरपालिकाका फोरमका प्रवक्ता मदन सुन्दर श्रेष्ठले हामीलाई बताएका छन्। उनले भने, सरकारसँग अस्ति हामीले गम्भीर रूपमा छलफल गरेका छौँ। उपत्यकामा लकडाउन गर्ने कुरामा उप प्रधानमन्त्री ईश्वर पोखरेल, स्वास्थ्य मन्त्री भानुभक्त ढकाल लगायतका व्यक्तिहरू पनि सकारात्मक नै हुनुहुन्छ। पहिले गरेको लकडाउन उपलब्धिमूलक भए पनि जनतालाई थुन्ने जस्तो मात्र भयो। जनतालाई घरभित्र थुन्ने मात्र होइन कि अब नाकाहरू पनि सिल गरेर लकडाउन गर्नुपर्छ। टोल टोलमा समुदाय स्तरमा गएर कन्ट्र्याक्ट ट्रेसिङ गर्दै सङ्क्रमितलाई आइसोलेसनमा राख्दै जानुपर्छ। त्यसका लागि 14 देखि 21 दिन लाग्छ। त्यति समयभित्र उपत्यकाबाट कोरोना मुक्त गर्ने हाम्रो प्रस्ताव रहेको छ। मेयर श्रेष्ठले अहिले काठमाडौँ उपत्यकामा 50% भन्दा बढी सङ्क्रमित रहेकाले एकपटक लकडाउन गरेर घनीभूत रूपमा कोरोना सङ्क्रमण फैलन रोक्न र नाकाहरूमा कडाई गर्दै बिस्तारै खोल्दै जानुपर्ने उनको धारणा रहेको छ। र आन्तरिक विवादले फुटको सङ्घारमा उभिएको सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको कार्यकारी पद धरापमा परेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मंगलबारको सचिवालय बैठकमा यसअघिका सबै सम्झौताहरू अर्थहीन भएको र प्रचण्डले तयार गरेको आरोप पत्रसँगै ती सहमति सम्झौता खारेज भएको बताएपछि उनको कार्यकारी पद धरापमा परेको हो। गत वर्षको मङ्सिर 4 गते आधा आधा कार्यकाल प्रधानमन्त्री हुने सहमतिलाई तोड्दै प्रचण्डलाई कार्यकारी अध्यक्षको जिम्मेवारी दिएको थियो। त्यसपछि कार्यकारी अध्यक्षको हैसियतमा एउटा केन्द्रीय कमिटिको बैठक सञ्चालन गरेका प्रचण्डले त्यसपछि कुनै पनि बैठकहरू राम्रोसँग सञ्चालन गर्न पाएका छैनन्। राजनीतिक रूपमा ल्याएको दस्तावेज भए त्यसलाई स्वीकार गर्न सकिने र छलफल गर्न सकिन्थ्यो, तर व्यक्तिगत आरोपपत्र भएकाले त्यसलाई कुनै पनि हालतमा छलफल गर्न नसकिने भन्दै ओलीले अर्को प्रत्युत्तर तयार पार्ने जनाउँदै विगतमा प्रचण्डसँग भएका सबै सहमतिहरू खारेज भएको जनाएका हुन्। तर प्रचण्ड समूहले ओलीका विरुद्ध तयार पारेको राजनैतिक प्रतिवेदनलाई भने तहगत कमिटीमा छलफल गराउने योजना बनाएका थिए।
ओलीले त्यसलाई बीचमै रोकेर कुनै पनि कमिटीमा छलफल गर्न नदिने र त्यसको जवाफ लेखेर प्रचण्डलाई खुलाउनेतर्फ अग्रसर भएका हुन्। कार्यकारी अध्यक्षको भूमिका निर्वाह गर्न नसकेको आरोप प्रचण्डमाथि लागिरहेका बेला ओलीले सचिवालय बैठकमै आरोप प्रमाणित नभए के हुन्छ, मैले पनि प्रचण्डजीलाई हट्नु पर्यो भने के हुन्छ भन्दै प्रश्न गरेका थिए। सचिवालय बैठकमा ओलीले जे सङ्केत गरेका छन् त्यो सामान्य हुँदै होइन। पार्टी कुनै पनि रूपमा सग्लो रहेन भन्ने मात्रै हो, पार्टी कसले फुटाउन हिम्मत गर्ने भन्ने कुरा प्रमुख रह्यो, ओली निकट एक सचिवालय सदस्यले भन्नुभयो। हवस् त, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटको समय सकिएको छ। अर्को न्युज अपडेटमा फेरि हाम्रो भेट हुनेछ। नमस्कार।